चाहिँ तपाईलाई अब बैरा महादेवको मुनि खानेपानीको स्रोत देखाउन गइरहेको छु है। हाम्रो खोलामा पानी कति सफा भएछ हेरौँ है। ल हेरौँ पानी, तपाईहरुलाई म पानी देखाउँदैछु। जसरी हिरा चम्किन्छ नि, टिलिक टिलिक टल्किन्छ नि, त्यसै गरी हाम्रो खोलाको पानी टल्किन्छ के, रोसी खोलाको। म तपाईहरुलाई देख्दैछु यही पानी चाहिँ एकीकृत खानेपानीमा जान्छ। अहिले सबै पाइपहरू बगाएको छ र अहिले हामीले पानी पिउन पाएका छैनौँ पनौती र बनेपाले। ल हेर पानी, यो सबै पाइप एकीकृत खानेपानी जुन चाहिँ पनौती बनेपा धुलिखेलले पिउने गरिन्छ। अहिले धुलिखेलले चाहिँ पानी खान पाइसकेको छ, पनौती र बनेपाले चाहिँ पानी पिउन पाएका छैनन्। यो सबै पाइपहरू बगाएको छ यहाँदेखि मुनि। जहाँसम्म लाग्छ माथि पाइपहरू सबै राम्रै हुनुपर्छ। पुतली हेरौँ, ल पानी हेरौँ। ल यो पानी लगेर हामीले पिउन पाउने हो भने हामी खोलामा ढुङ्गाहरू किराहरू सबै देखिन्छ। यो कति सफा पानी होला यो, हेरौँ ल पानी। यो पानी र हिराभन्दा कम छ यो पानी। यही पानी हामीले पिउन पाउने हो भने कति राम्रो हुन्छ र। पानीको मुहान हामीले खोज्नै पर्दैन कि हामी हाम्रो पनौतीमा जति पनि खानेपानीको स्रोत रहेको छ मुहान। ल पानी हेरौँ न कति सफा पानी र हिराभन्दा कम छ पानी यो। ल तलको ढुङ्गा पनि सबै छर्लङ्ग देखिन्छ यो। ल हामी हेर्न सक्छौँ यो पानी हामीले यदि पाइप यहीँ छ रहेको छ, यही पानीबाट हामीले यदि यो पानी लाने हो भने पनौती बनेपाले जिन्दगीमा जति पानी खाए पनि पुग्छ। ल कति सफा हेर्नु ल। ल ल ल पनौतीको बासिन्दाले बैरा महादेव भन्दा अलिकति मात्र माथि पानीको पाइप लान यहाँसम्म ल्याउन सक्यो भने हामी हेर्न सकिन्छौँ पानी कति सफा। ल ल कसैले कल्पना पनि गर्न नसकेको पानी चाहिँ हामीले पिउन पाउनेछौँ। ल अब यो पानी पिउनको लागि चाहिँ पनौती नगरपालिकाको मेयर र बनेपा नगरपालिकाको मेयर दुईजना यदि मिल्ने हो भने चाहिँ पानी जति पनि पर्याप्त मात्रामा हामी पनौतीको बासिन्दा, बनेपाको बासिन्दा र धुलिखेलले चाहिँ अब खाइराखेको छ भन्ने सुन्नेमा आएको छ। ल हामी पनि पानी पिउन चाहिँ सक्छौँ कि यो सब पानी खेर गइरहेको पानी हो यो। ल हाम्रो पनौती राम्रो पनौती, हामी सबै मिलेर पनौती सुन्दर बनाऊ। जय पनौती।